The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म रजनी उपस्थित भएको छु। न्यूज डेस्कको प्रस्तुति द हेडलाइनर्स शनिबार बाहेक प्रत्येक दिन बिहान यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित अतिथिसँग विचार विमर्श गर्ने गर्छौं। कार्यक्रममा आजको अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तिलक परियार। श्रोता, कार्यक्रममा तपाई पनि जोडिन सक्नुहुन्छ। आजका अतिथिसँग तपाईका कुनै प्रश्न वा जिज्ञासा छन् भने हामीलाई टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 55 41 906, 55 41 906। कृपया कार्यक्रमका दौरान उठिसकेका प्रश्न भने नटिपाउनुहोला। एकीकृत माओवादी सहित विभाजित अवस्थामा रहेका विभिन्न 10 माओवादी घटकहरूबीच हिजो एकता भएको छ। एकता पश्चात एकीकृत पार्टीको नाम नेकपा माओवादी केन्द्र राखिएको छ। आजको कार्यक्रममा हामी माओवादी पार्टीहरूबीचको एकीकरण, एकताको औचित्य एवं चुनौती लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। यसका लागि आजका हाम्रा अतिथि नेकपा माओवादी केन्द्रका नेता तिलक परियार हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँ विप्लव माओवादीबाट पार्टी एकता प्रक्रियामा आउनु भएको हो। एकीकृत माओवादी विभाजन हुनु अघि उहाँ सो पार्टीका केन्द्रीय सल्लाहकार समेत हुनुहुन्थ्यो। आउनुहोस्, कुराकानी शुरू गरौं। परियारज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
एकीकृत माओवादीबाट वैद्य नेतृत्वको नेकपा माओवादी अनि तत्काल विद्रोह गरेर सत्ता कब्जा गर्ने भन्ने नेत्र विक्रम चन्द नेतृत्वको माओवादी हुँदै फेरि पुरानै घर फर्कनु भएको छ। त्यति बेलाको फुट के का लागि अनि अहिले जुट के का लागि?
यहाँ धन्यवाद। यहाँको प्रश्न महत्त्वपूर्ण छ। हामी कम्युनिस्टहरू चाहिँ के गर्छौँ भने विचारधारात्मक राजनैतिक कार्यदिशाका आधारमा सोचहरू बनाउँछौँ र त्यो अनुसार क्रान्ति अगाडि बढाउने भन्ने हामी आफ्नो दृष्टिकोणहरू, आफ्नो चाहिँ अडानहरू राखेका हुन्छौँ। त्यसैकै आधारमा हामीले हाम्रो पार्टीहरू विभाजन हुन्छन् र बुझाइमा आफ्नो आफ्नो के हुन्छ भने कुन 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 कार्यदिशामा अपनाएपछि समाज अनि देश, जनता र समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने सवालमा हामी एकीकृत नेकपा माओवादीमा हामी सबै एक ठाउँमा थियौँ र त्यहाँ 10 वर्षको जनयुद्ध हुने चाहिँ ऐतिहासिक जनआन्दोलनका उपलब्धिका रूपमा जो ओरिजिनल संविधान सभा जो बनेको थियो, ओरिजिनल संविधान सभा मार्फत चाहिँ नि जनताको जनपक्षीय संविधान हामीले बनाउन सकेनौँ र अन्ततः गएर त्यो संविधान चाहिँ नि नै अवसान हुन पुग्यो। त्यति बेला सबभन्दा ठुलो पार्टी नेकपा ए माओवादी नै सबभन्दा ठुलो पार्टी थियो। अनि सरकारमा पनि ए माओवादीकै वरिष्ठ नेताको नेतृत्वमा सरकार बनेको थियो। त्यस्तो अवस्थामा पनि हामीले संविधान, जनपक्षीय संविधान बनाउन सकेनौँ। उतातिर जनताको घाँस काटेर निर्माण गरेको जनमुक्ति सेना, जनताका ती जनमुक्ति सेनाको रगतसित साथ लिएको हतियारहरू बिना, जनतालाई बिना उपलब्धि, देश र जनताको निम्ति बिना उपलब्धि त्यसलाई विघटन गरियो र यी कारणहरू थिए जसले गर्दा चाहिँ पार्टी एक ठाउँमा रहन सकेन। अन्तत गएर चाहिँ संविधान सभाको अवसानको सँगसँगै हामी चाहिँ विभाजित भयौँ र मोहन वैद्य किरणजीको नेतृत्वमा हामीले चाहिँ नयाँ पार्टी पनि बनायौँ। त्यसपछि फेरि नयाँ पार्टीमा के भयो भने जुन उद्देश्य, जुन सोचबाट हामीले चाहिँ पार्टी विभाजन गरेका थियौँ, त्यही सोच अनुसार हामीले चाहिँ त्यहाँ अगाडि कदम अगाडि बढाउन सकेनौँ र हाम्रो नेतृत्व अक्रमण्यतामा फस्यो। अक्रमण्यतामा न अगाडि बढ्ने न पछाडि हट्ने अक्रमण्यता फसेको अवस्थामा कमरेड विप्लवले चाहिँ अगाडि बढ्नुपर्छ भनेर आँट र साहस जो देखाउनु भयो, त्यसले गर्दा ल अब कमरेड विप्लवकै नेतृत्वमा एकपटक प्रयास गरौँ त भनेर हामीहरू अगाडि बढ्ने कोसिस गर्यौँ र कमरेड विप्लवको नेतृत्वमा गठन भएको पार्टी पनि अहिले 18 महिना पुगिसक्यो।
हजुर,
18 महिनासम्म हामी घुमाइ फिराइ रुम्जा टार कुरा मात्रै हुन थाले। व्यवहारमा हामीले केही गर्न सकेनौँ। त्यसपछि अब माओवादी पार्टी सब विभाजित टुक्रा टुक्रा, उता चाहिँ बाबुराम पनि छुटेर अलग गइसके होइन, उता चाहिँ मणि थापा पहिले गइसकेका थिए होइन, यो मातृका पहिले गइसकेका थिए।
हजुर हजुर।
टुक्रा टुक्रा माओवादीहरू भएको अवस्थामा जनयुद्ध र जनआन्दोलन प्राप्त उपलब्धिहरू पनि खोसिन थाले अनि प्रतिक्रान्ति तीव्र हुन थाल्यो। राष्ट्रिय स्वाधीनताको रक्षाको सवाल सर्वाधिक खतरामा परेको छ। यस्तो अवस्था भइसकेपछि अब माओवादीहरूको एकताको विकल्प छैन, विकल्प छैन। अब आफ्नै मेरो गोरुको मल 12 टक्का भनेर अब देश र जनताले जो प्राप्त गरेको चिज छ त्यो पनि खोसिँदा अनि ठुलो ठुलो हेरेर बस्नुपर्ने स्थिति पैदा हुन थाल्यो। त्यसकारण अहिलेका वस्तुगत परिस्थिति र आवश्यकताले फुटेको हो। फेरि अहिलेको वस्तुगत परिस्थिति र आवश्यकता के छ त, देश र जनताको आवश्यकता के छ त, जनताको माग के छ त भने माओवादीहरू एक भएर आएपछि मात्रै माओवादीका कुरा हामी सुन्छौँ, माओवादीलाई हामी साथ दिन्छौँ। अन्यथा एक नभएसम्म यो टुटेर आफ्नै आप टुटफुट भएर चाहिँ धुजा धुजा भएर चाहिँ सकिने स्थिति भयो भने हामी चाहिँ साथ दिन तयार छैनौँ भन्ने फेरि जनताको पनि भोइस आइरहेको अवस्था। त्यसकारण जनताको माग जुन छ, एकता हुनुपर्छ, एकीकरण गर्नै पर्छ भन्ने जो जनताको माग हो, त्यो मागलाई पुरा गर्न पनि हामी पार्टी माओवादी धारा एक ढिक्का हुनु, एकीकरण हुनु, ध्रुवीकृत हुनु अनिवार्य थियो र त्यो सम्भव थियो र हामीले त्यही गर्यौँ र यसको सुरुवात गरेका छौँ।
यहाँहरूले यो पार्टी एकीकरणलाई जसरी जनताको माग भनिरहनु भएको छ, यसलाई चाहिँ कतिपयले आफ्नो स्वार्थका लागि चाहिँ तपाईँहरू फर्कनु भयो भनेर पनि टीका टिप्पणी गरिरहेका छन्। तपाईँहरू जहाँ फर्कनु भयो, तपाईँले छाडेको मितिदेखि आजसम्म त्यो पार्टीमा पनि त्यस्तो तात्विक भिन्नता केही आएको देखिँदैन। भनेपछि तपाईँहरूको त्यतिखेर को बुझाइ गलत भएर नै नयाँ पार्टी चाहनु भयो र अहिले फेरि आफ्नो स्वार्थकै लागि फर्कनु भयो भन्ने पनि छ नि।
त्यसो होइन, हामी त्यो स्वार्थको निम्ति फुटेको, स्वार्थको निम्ति जुटेको पटक्कै होइन। देश र जनताको वस्तुगत जो परिस्थिति छ त्यो परिस्थितिले हामीलाई चाहिँ एक ढिक्का गर्न प्रेरित गरिरहेको छ। त्यो भएको हुनाले हामी एक ठाउँमा जुटेका हौँ, न कि हामी कुनै स्वार्थका निम्ति होइन। हामीले न विगतमा कुनै स्वार्थ पूर्ति गरेका छौँ, न अहिले हाम्रो कुनै स्वार्थका नियत छ, त्यस्तो केही छैन। देश र जनताको निम्ति हामीले यो गरेका छौँ।
त्यस्तो हो भनेदेखि यहाँहरू सबैको नेता गुरु मोहन वैद्य, नयाँ शक्ति भनेर बाहिरका बाबुराम भट्टराई, नेत्र विक्रम चन्दहरू चाहिँ किन फर्कनु भएन?
उहाँहरू बिस्तारै फर्किनुहुन्छ, किनभने उहाँहरूको एउटा युगो हुन्छ। उहाँहरूले के गर्नुभएको छ भने अब दार्शनिक क्षेत्रमा राम्रो अध्ययन र संसारलाई बुझ्ने क्षमता राख्ने चाहिँ मोहन वैद्य किरणजी हुनुहुन्छ र उहाँले बुझ्ने संसारलाई राम्रोसँग बुझ्नुहुन्छ, त्यसलाई बदल्ने आँट र साथ तुरुन्तै उहाँले गरिरहनु भएको छैन र ढिलो चाँडो उहाँ पनि फर्किनुहुन्छ भन्ने हामीलाई लाग्छ। अर्को कुरो के भने विप्लव माओवादी केही जोस जाँगरका साथ उहाँहरू अहिले चाहिँ गर्ने जुन आँट गरिरहनु भएको छ, तर वस्तुगत परिस्थिति साथ दिएन, आत्मगत पक्षको निर्माण हुन सकेन।
यहाँहरू सबै आफ्ना सबै गतिविधिहरू पनि भूमिगत रूपमै गर्नुहुन्थ्यो, जंगलमा बैठक गर्नुहुन्थ्यो, निकै क्रान्तिकारी देखिनुहुन्थ्यो। त्यस्तो क्रान्तिकारी पार्टी छोड्नुभयो यहाँले।
त्यो चाहिँ देखावा क्रान्तिकारी मात्रै हो, त्यो चाहिँ खासै त्यसले चाहिँ गति पक्रन सकिरहेको छैन। त्यसो भएको हुनाले देश र जनताको आवश्यकता अनुसार, वस्तुगत परिस्थिति अनुसार आफ्नो क्षमता, साहस र आँटको प्रयोग गर्नुपर्छ भन्ने हो। त्यो दिशातिर विप्लव माओवादी पनि अगाडि बढ्न सकिरहेको छैन। त्यसकारण हामी सबैसित के अनुरोध गर्छौँ भने हामी एकै ठाउँमा जुटौँ र इतिहासको गम्भीर समीक्षा गरौँ र नयाँ कार्यदिशा, नयाँ एउटा चाहिँ विचारको विकास गरेर नयाँ कार्यदिशा र रणनीति कार्यनीति तय गरेर हामी अगाडि बढौँ भन्ने मान्यतामा नै हामी नयाँ पार्टी गठन गरेका छौँ। नेकपा माओवादी केन्द्र भनेर नयाँ पार्टी बनाएका छौँ।
तपाईँहरूले जसलाई चाहिँ समयको माग भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ मोहन वैद्य लगायतका नेताहरूले चाहिँ एउटा अवसरवादी पुच्छरको चरित्र देखाउनु भयो भन्ने आरोप लगाउनु भएको छ नि।
यो चाहिँ कम्युनिस्टहरूको पुरानो परम्परा हो।
आफूलाई चाहिँ चित्त नबुझे या आफूभन्दा अलगकोलाई केही न केही चाहिँ अलङ्कार भेराइदिने, केही न केही चाहिँ पुच्छर जोडिदिने।
एकीकृत माओवादीबाट र पछि वैद्य माओवादीबाट छुट्टिँदा तपाईँहरूले पनि यस्तै आरोपहरू त लगाउनु भएको थियो नि, होइन?
हो, त्यो हाम्रो पार्टीमा के हुन्छ, माओवादी पार्टीमा के भयो भने नेताहरूले जो संश्लेषण गर्छन् त्यसैले हामीले समर्थन गर्दै र त्यही गरेर जाने जो प्रचलन थियो, अब त्यो प्रचलनलाई हामीले ब्रेक गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरू एउटा न एउटा बहाना, एउटा न एउटा आरोप लगाएर अलग हुने जो प्रचलन छ नि, त्यो अहिले पनि कायमै छ। त्यस चिजलाई अब हामीले माओवादीले नयाँ ढङ्गबाट चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ अनि भन्ने हो।
अब निकै ठूलो हल्लाखल्ला गरेर चाहिँ पार्टी एकीकरण गर्नुभएको छ। पार्टी विभाजित हुँदा चाहिँ तल कार्यकर्तादेखि शीर्ष तहसम्म पनि पुरै आरोप प्रत्यारोपमा उत्रनुभयो। एकअर्कालाई दोष लगाउने क्रममा केही भन्न बाँकी राख्नु भएन। यसरी माथिदेखि तल कार्यकर्ता तहसम्म कोरिएका विभाजनका जुन मनोवैज्ञानिक रेखा छ, यो चाहिँ एकताले सजिलै मेट्न सक्छ?
मेट्छ, यसले मेट्न सक्छ, तर हामीले चाहिँ नि मार्क्सवादीहरू, कम्युनिस्टहरू द्वन्द्ववादी हुन्छन्। द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोणको आधारमा उनीहरू चाहिँ पछि हट्ने, अगाडि बढ्ने अनि आदि गर्छन्। त्यसले सङ्घर्षमा नै विश्वास गर्छन्। एकता, सङ्घर्ष, रूपान्तरण। र हामी एकता, सङ्घर्ष, रूपान्तरको प्रक्रियामा त यदि सच्चा कम्युनिस्टहरूले आफूलाई रूपान्तरण गर्न सकेन, हिजोकै अवस्थामा रह्यो भने त्यो कम्युनिस्ट हुनै सक्दैन। त्यसकारण रूपान्तरण हुन जरुरी छ। त्यसका गाली गलोज आदि जो गरेको भए पनि, विगतमा जे भएका भए पनि, अब आगामी र भविष्य र वर्तमानको अवस्थामा देशको वस्तुगत परिस्थिति के छ त्यस अनुसार चाहिँ नि आफ्नो वर्ग र समुदायको हितमा उसले ती सबै कुराहरू भुलेर आफ्नो व्यक्तिगत स्वार्थ र महत्वाकांक्षीहरू सेक्रिफाइस गरेर देश र जनताको निम्ति उसले अगाडि बढ्नु पर्ने हुन्छ। यो कम्युनिस्ट त्यस्तो गर्न सकेन भने त्यो कम्युनिस्ट नै हुन सक्दैन।
अब निकै ठूलो हल्लाखल्ला गरेर यहाँहरूले चाहिँ अब यो एकता गर्नुभएको छ, 10 माओवादी घटक बीच एकता भएको छ। अब के गर्छ त यो पार्टीले? तपाईँ विगतमा त पार्टीको सल्लाहकार समेत हुनुहुन्थ्यो, अब कसरी अघि बढ्छ, के गर्छ यो पार्टीले?
यो पार्टीको सल्लाह अब त नयाँ पार्टी बनाएको छौँ। पहिला म पनि उसको चाहिँ वैद्य माओवादीको सल्लाहकार समितिको सचिव थिएँ, विप्लव माओवादीको राजनीतिक ब्युरोमा थिएँ, पोलिट ब्युरो सदस्य नै थिएँ होइन। भने अहिले म आएर चाहिँ यहाँ सचिवालयमा छु, उसको चाहिँ नयाँ पार्टीको नेकपा माओवादी केन्द्रको सचिवालयमा अहिले रहेको छु। र अब हामीले चाहिँ नि कार्यकर्ताहरूलाई जुन किसिमका सङ्गठित गर्ने र कम्युनिस्ट एउटा शैली र कम्युनिस्ट पार्टीको एउटा विधि अनुसार अनुशासित र सङ्गठित रूपबाट हामीले सही ढङ्गसित परिचालन गर्यौँ भने र आफूले सबभन्दा अरूले बदले भन्नुभन्दा हामी आफै रूपान्तरण हुने, आफै करेक्सन भएर अगाडि बढ्ने आँट गर्यौँ भने मलाई लाग्छ हामीले केही न केही चाहिँ नि नयाँ सन्देश पनि दिन सक्छौँ, देशमा एउटा नयाँ परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हो।
यहाँले कार्यकर्ताहरूलाई अब संगठित गर्ने भन्ने कुरा गर्नुभयो। हिजोको त्यो एकता सभामा पनि अध्यक्ष पुष्पकमल दाहालले अब चाहिँ माओवादीको विजयका दिन शुरू भयो भनेर चाहिँ उद्घोष गर्नुभएको थियो। तर अहिलेको जुन यो अस्तव्यस्त सांगठनिक अवस्था छ, पार्टीका कैयौं संगठित समर्पित कार्यकर्ताहरू चाहिँ खाडी अरब मुलुकमा छन्, यहाँ भएकाहरू पनि कैयौंलाई चाहिँ एकताबाट खासै त्यस्तो उत्साह प्राप्त भएको छैन। यस्तो अवस्थामा अध्यक्ष दाहालको यो भनाइ कसरी सार्थक होला?
यो व्यवहारमा लागू गर्ने कुरो जुन छ, कमरेड प्रचण्डले जुन हिजो व्यक्त गरेका कुराहरू छन्, यो व्यवहारमा लागू हामी गर्न सक्छौँ भन्ने लाग्छ। किनभने आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि देश र जनतालाई क्रान्ति र पार्टीले केन्द्रमा राखेर हामीले चाहिँ पहल अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ खाडीमा बसेका चाहिँ युवाहरू छन्, उहाँहरू पनि फर्किनुहुन्छ र देशभित्रका युवाहरू जो निराशा पलायनमा छन् उनीहरूलाई पनि हामी एक ठाउँमा ल्याउन सक्छौँ। र यो एकताको चाहिँ इनिसिएसन हो, एकीकरणको इनिसिएसन हो, यो विजयको सुरुवात हो भन्ने कुरो जो अध्यक्ष कमरेडले भन्नुभएको छ त्यो चाहिँ सही छ। हामीले विजयको सुरुवात चाहिँ गर्यौँ भन्ने हो।
यहाँहरूले विजयको सुरुवात गर्दै गर्दा त्यो उद्घोष गरेको सभामै चाहिँ कतिपयले चाहिँ यो तपाईँहरूको अहिलेको केन्द्रीय समितिको यो आकारलाई लिएर चाहिँ गाईगुई सुरु भइसकेका छन्, टीका टिप्पणी हुन थालिसकेको छ।
त्यो आकार चाहिँ ठुलो होइन, हामी एक वर्षको निम्ति हामी त्यो आकार चाहिँ अनि जो बनाएका थियौँ अहिलेको वस्तुगत आवश्यकताले एकीकरणको भावनालाई समेटेर सबैलाई हामीले सम्बोधन गर्छौँ, सबैलाई एकपल्ट अवसर दिनुपर्छ। त्यो अवसरको सदुपयोग गरेर जसले देश र जनता क्रान्ति र पार्टीको निम्ति आफूलाई सेक्रिफाइस गरेर गाउँमा जनतासित चाहिँ एकाकार भएर काम गर्छ, त्यो भोलि महाधिवेशनमा एकता महाधिवेशन जो हुन्छ त्यो महाधिवेशनबाट छनौट हुने बेला त्यो नै प्रतिनिधिहरू त्यो महाधिवेशनले छनौट गरेको प्रतिनिधिहरूको नै एउटा हामी एउटा सार निकालेर चाहिँ एउटा चाहिँ केन्द्रीय समिति निर्माण गर्छौँ। त्यति बेला सानो आकारको बन्न जान्छ। र मेटेरियल जम्मा गरेर त्यसलाई मन्थन गरेपछि मात्रै त्यो पक्का मालहरू निर्माण हुन्छन्।
र फेरि पदको लागि फेरि लडाईँ चाहिँ सुरु भइहाल्ने पो हो कि त्यतिखेर?
त्यस्तै छ नै त्यो हामी विधि तय गर्छौँ, पदको निम्ति होइन, देश र जनता क्रान्तिको निम्ति जो न्यौछावर हुन तयार छ, जो बलिदान दिन तयार छ, त्यस्ता चाहिँ उहाँहरूलाई हामी अगाडि बढाउने चाहिँ विधि तयार गर्छौँ।
पार्टीलाई ठूलो बनाउने एकीकरण गर्ने नाममा चाहिँ पुराना जसले चाहिँ पहिलेदेखि पार्टीमा योगदान पुर्याएको छ उनीहरूलाई चाहिँ उपेक्षा गर्दै नयाँलाई चाहिँ स्थान दिइयो पार्टी ठूलो बनाउने नाममा भन्ने गुनासो भइरहेको अवस्थामा यो पदलाई लिएर चाहिँ त्यस्तो किसिमको पछि लफडा नहोला, झमेला नहोला भन्न सकिन्छ?
यो त स्वाभाविक हो, किनभने हामी टुक्रे उत्पादन प्रणालीबाट हाम्रो चेतनाको विकास भएको अवस्थामा व्यक्तिगत महत्वाकांक्षीहरू, व्यक्तिगत स्वार्थहरू कतै न कतै रहेका हुन्छन्। त्यसले करेक्सन गर्ने भनेको इच्छा शक्ति हो र एउटा विचार र दृष्टिकोण हो र निष्ठाको कुरो हो। अनि एउटा क्रान्तिप्रतिको होइन सिद्धान्तप्रतिको निष्ठावान मान्छेहरूले मात्र त्यो काम गर्छन्, त्यसको चाहिँ निर्णय लिन सक्छन्। त्यस्तो अवस्थामा हामी चाहिँ पार्टीलाई चाहिँ त्यो ठिक ढङ्गसित चाहिँ हामी एउटा अनुशासित, एउटा मिलिटेन्ट अनुशासित र एउटा चाहिँ क्रान्तिको निम्ति हाम फाल्ने पार्टी चाहिँ हामी बनाउन सक्छौँ र सकिन्छ।
परियारज्यू, मैले यहाँलाई एकैछिन रोक्ने बेला भएको छ। कार्यक्रममा अहिले अब सानो व्यापारिक सन्देशको पालो भएको छ। विश्रामपछि हामी श्रोताका प्रश्नहरू लिएर पुनः उपस्थित हुने नै छौं। विश्राम अवधिभर यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन हुन आग्रह गर्दछु। अहिलेलाई भने छोटो व्यापारिक सन्देशको पालो। ब्रेकपछि पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आज हामी माओवादी पार्टीहरूबीचको एकताको विषयमा नेकपा माओवादी केन्द्रका नेता तिलक परियारसँग कुराकानी गरिरहेका छौं। कुराकानीलाई पुनः निरन्तरता दिन चाहन्छु। परियारजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विगतमा यो वैचारिक अथवा सैद्धान्तिक मतभेदको कारण देखाउँदै पार्टीहरू विभाजित भएका थिए। अब यहाँहरूको एकता पछिको यहाँहरूको राजनीतिक लाइन चाहिँ के हो, कसरी अघि बढ्नुहुन्छ?
हामी एकता पछि चाहिँ एउटा विगतको इतिहासको हामी गम्भीर समीक्षा गरिरहेका छौँ र गर्छौँ र यसले एउटा चाहिँ छिटै एक वर्षभित्र हामी एकता महाधिवेशन सम्पन्न गर्नेछौँ र त्यो एकता महाधिवेशनले जुन कार्यनीति, जुन यो कार्यदिशा विचारधारात्मक राजनीतिक कार्यदिशाको तय गर्नेछ, त्यो चाहिँ राजनीतिक कार्यदिशाका आधारमा हामी पार्टीलाई युनिफाइड गर्दै अगाडि बढाउँछौँ भन्ने नै हो।
म यहाँलाई अब श्रोताका प्रश्नतर्फ लैजान चाहन्छु। हाम्रा थुप्रै श्रोताले चाहिँ यहाँलाई प्रश्न राख्नु भएको छ यहाँ समक्ष। हामीसँग समय कम भएको भएर म छोटोमा यहाँबाट उत्तरको अपेक्षा गर्दछु। चुडामणि भट्टराई इटहरी मोरङबाट सोध्नुहुन्छ, कालो बजारी भ्रष्टाचार रोक्न वर्तमान सरकार असफल भइरहेको बेला यो एकीकरणले वर्तमान सत्ता गठबन्धनमा कस्तो असर पार्छ भन्नुहुन्छ?
भट्टराईजीले जुन कुरो उठाउनु भयो, कालो बजारी, भ्रष्टाचारी, महँगी जो अनियन्त्रित तरिकाले बढिरहेको छ त्यसलाई नियन्त्रण गर्नुको निम्ति हाम्रो यो चाहिँ जुन एउटा एकीकरण छ, जुन एउटा नयाँ पार्टी हामीले गठन गरेका छौँ, त्यसलाई निर्मूल गर्ने किसिमले कार्यक्रम हामी बनाउँछौँ।
वीरेन्द्र शाह हुनुहुन्छ इनरुवाबाट। संविधान सभा र संविधान नै नमान्ने पार्टी बीचको एकता भएको छ, यो एकताले संविधान कार्यान्वयनमा कस्तो पार्टीको भूमिका कस्तो रहन्छ?
यो जुन के संविधान मान्ने र नमान्ने भन्ने विषय जो छ त्यो वस्तुगत परिस्थितिमा अनुकूल चाहिँ त्यसको उपयोग गर्ने या त्यसको बहिष्कार गर्ने भन्ने माओवादी लगायतका कम्युनिस्ट घटकहरूले कम्युनिस्टहरूले गर्दै आएको, विश्वमा नै गर्दै आएको कुरो हो। त्यसो भएको हुनाले हामीले विगतमा यो बहिष्कार गर्यौं र अब हामी फेरि अब यो संविधानका सकारात्मक पक्षहरूको हामी रक्षा गर्छौं र नकारात्मक विरुद्धको सङ्घर्षलाई हामी सडक र सदनको सङ्घर्षलाई घनीभूत बनाएर अगाडि बढ्छौं।
उत्तम थापा नैकाप काठमाडौँबाट सोध्नुहुन्छ, सबैका विचार पुरानै छन्, बाहिरी शब्द रचेर मोर्चाबन्दी गर्दैमा देशको विकास कसरी हुन्छ?
यो देशको विकास भन्ने कुरो त मैले भने भौतिकवादी दृष्टिकोण अनुसार एकता, सङ्घर्ष, रूपान्तरणको प्रक्रियाबाट हामी उत्पादनको लागि सङ्घर्ष, वैज्ञानिक प्रयोगको सिद्धान्तलाई आत्मसात गरेर जब हामी अगाडि बढ्यौँ भने निश्चित रूपले देशको हामी विकासको गतिलाई हामीले तीव्रता दिन सक्छौँ। पहिलो कुरा देशको विकासलाई, देशलाई समृद्ध बनाउने कुरा जो हुन्छ त्यसको निम्ति कमसेकम राजनीतिक इच्छा शक्ति हुन जरुरी हुन्छ, राजनीतिक स्थायित्व अनिवार्य हुन्छ। त्यो गर्नको निम्ति वैचारिक रूपले एकरूपता कायम गर्नको निम्ति हामीले चाहिँ राजनीतिक पार्टीले मोर्चाबन्दी या संयुक्त मोर्चा या कार्यगत एकता या पार्टीलाई एउटा वैचारिक रूपलाई ध्रुवीकरण त्यो गर्नुपर्ने आवश्यक हुन्छ र हामीले त्यही स्टेप चाहिँ चालेका छौँ।
अब अन्त्यमा आगामी दिनमा अब यो एकीकृत पार्टी सामु के कस्ता चुनौतीहरू छन्, के लाग्छ यहाँलाई?
अब आगामी दिनमा हामी अब 9 गते हामी यो नयाँ पार्टीको चाहिँ आयोजक समितिको बैठक बस्दैछौँ। त्यसले अब हामी कसरी जान्छौँ आगामी दिनमा भन्ने कुरो तय गर्छौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको लोकप्रिय मिडियाबाट हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ।
श्रोता, आज कार्यक्रममा हामीले एकीकृत माओवादीहरू बीचको एकता सम्बन्धमा एकीकृत नयाँ पार्टी नेकपा माओवादी केन्द्रका नेता तिलक परियारसँग कुराकानी गर्यौं। कार्यक्रममा आजका लागि समय सकिएको छ। भोलि फरक विषय र फरक अतिथिका साथमा पुनः उपस्थित हुने नै छौं। न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म रजनी बिदा हुन्छु। नमस्कार।